एकदमै गाह्रो भयो है नानुलाई।
बिस्तारै हामी त्यो दोहोरीलाई मात्रै पछाडि धकेल्दै हामी कुराकानीलाई मात्रै गर्न थाल्यौँ। कुराकानीलाई पनि हामीले पुरै राख्न सकेनौँ। कुराकानीलाई पुरै राख्न नसकिसकेपछि अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी।
जहाज गयो तिमी नै पाउँछु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई पर, छैन पर पर, मलाई माया गर।
एकदमै गाह्रो भयो है नानुलाई।
बिस्तारै हामी त्यो दोहोरीलाई मात्रै पछाडि धकेल्दै हामी कुराकानीलाई मात्रै गर्न थाल्यौँ। कुराकानीलाई पनि हामीले पुरै राख्न सकेनौँ। कुराकानीलाई पुरै राख्न नसकिसकेपछि अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रमबाट आदरणीय दाइ कृष्ण कणेलको दाइले चलाउने कार्यक्रम इन्द्रेणीलाई सबले मन पराउनुहुन्छ। सबैको माग भनेको एबिसीमा जानु पर्यो। ओके, हामी कृष्ण दाइसँग कुराकानीको साथ हामी अस्ति काठमाडौँ आएर हिजो एबिसी टेलिभिजनको जुन इन्द्रेणी कार्यक्रममा हामी त्यहाँ उपस्थित भयौँ। त्यहाँ उपस्थित भएपछि त्यहाँ दोहोरी गाइसकेपछि अब हामीले धादिङमा जति समेट्न सक्यौँ समेट्न सकेनौँ। बिहान पनि फोन आइराखेको थियो, हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामी सबैलाई छुट्टै 5-5 मिनट 10-10 मिनट आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु पऱ्यो। नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानुभयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो, नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्यो सँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हारेर पनि नसक्ने हुन्छ भन्छौँ, तर समय दिन नसकेको कारणले गर्दा सबैले एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी फेरि हामी आगामी दिनमा हामी छुट्टै छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामीले यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी राखेको। अब केही प्रश्न भए सोध्नु होला। सबैलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
नधकेला मै नधकेला पछाडिबाट।
बिस्तारै नरोइकन बिस्तारै।
नानु के रोग हो?
आज म बिरामी छु, त्यही भएर सरी आज म हजुरहरूसँग बोल्न सकिनँ र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त, धन्यवाद।
के भएको नानु तिमीलाई? के भएको भन्नु न?
हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ, अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो, अनि र्यान्टो लाग्यो, भमिट हुन खोज्यो, अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने?
यहाँनिर खिचिराख अनि त्यो स्ट्यान्डमा खिच।
दोहोरी धेरै गाएर हो कि तपाईँ?
त्यो पनि
खिच खिच रुपेश, ओ रुपेश,
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो।
होइन होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाक्क आउने त्यो सम्भावना हुन्छ।
यत्तिकै खिच क्या यार। सर नछोइकन।
अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ।
सर बसेर बोल्दैछु न यहाँ। सर छोडिदिनु न त्यहाँ। तपाईँ।
त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि भमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अहिले लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू आनन्द सुस्त भएर बोल न, त्यो यताउति केही भन्नु परेन।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
बिस्तारै बिस्तारै बोल, आफूलाई आउने कुरो अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर बोल, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त। तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै होला नि त।
नरो है बहिनी,
ल।
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे, म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेर्नुभएको छ सबैले माया गरिदिनु होला, लाइक।
सबै तिम्रो दाइ बहिनी हो।
कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनुहोला भन्न चाहन्छु। र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस् त, धन्यवाद।
एउटा टुक्रो चौता के अरे एउटा टुक्रो गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा।
टुक्का
गलबन्दी च्याट्दै एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त, होइन? ल एउटा दोहोरी नगाउने त्यो मात्र गाइदेऊ ल।
त्यो गाइदिनु त, पुरानै शब्द गाउनु।
ए जहाज गयो तिमी नै पाउँछु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई पर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
नानु बस्छ। अब नानीको स्वास्थ्यको विषयमा पनि अलिकति हामीले ध्यान दिइराखेका छौँ। धेरै साथीहरूले सिङ्गल अन्तर्वार्ता लिन पाइनँ भनेर अलिकति चित्त दुखाउनु पनि भएको छ।
एकैछिन बाबालाई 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 बाबालाई।
मलाई अब हामीले यो कोअर्डिनेसन पनि कस्तो रूपमा गऱ्यौँ भने काठमाडौँ ल्याउने उहाँ इन्द्रेणी केन्द्रित थियो होइन, उहाँलाई चाहिँ इन्द्रेणीले चाहिँ इन्टरभ्यू लिने भन्ने तरिकाले उहाँको दोहोरी हुने भएको हुनाले पनि त्यहाँ केन्द्रित भएर हामीले उहाँलाई ल्याएको हो काठमाडौँ। र त्यो हिसाबले चाहिँ हामीले त्यति लामो समय सबै मिडियासँग कोअर्डिनेसन गर्न सकेनौँ। नानीको शिक्षाको कारण पनि उनलाई स्कुल पठाउनु पर्ने भएको हुनाले पनि हामीले नानीलाई चाहिँ धेरै समय काठमाडौँ राख्न सकेनौँ र फेरि पनि सायद केही हप्तामा फेरि नानी यता काठमाडौँ आउनेछन्। त्यसपछि तपाईँ हामीले फेरि मजाले यहाँ जति मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले फेरि पाउनुहुनेछ इन्टरभ्यू लिन। र उहाँ अलिकति अस्वस्थ भन्दा पनि उहाँ गाडीमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो पनि भएको, यसलाई अलिकति हामीले ध्यान दिनुपर्ने छ। र उनको शिक्षा दीक्षा र उनको चाहिँ जीवन स्तरका लागि पनि हामीले यति बेला अलिकति सोचिराखेका पनि छौँ। र सबैजनाले चाहिँ नानीको बारेमा चाहिँ दिइराख्नु भएको प्रतिक्रियाहरू, नानीको विषयमा चाहिँ के भइरहेछ भन्ने तरिकाले बाहिरबाट पनि त्यो प्रतिक्रियाहरू आइरहँदाखेरि उहाँले गाउनुभएको दोहोरीसँग केन्द्रित रहनु भएको छ। अब जति पनि मिडिया साथीहरू आउनुभयो, कतिपय साथीहरूले सिङ्गल इन्टरभ्यू लिन खोज्नुभयो भन्ने कुरा पनि आयो। त्यहाँ चाहिँ अब उहाँहरू आइराख्नु भएको थियो गाडीमा आइरहँदाखेरि उहाँ डाइरेक्ट गएर कहाँबाट आउनुभयो के तरिकाले प्रश्न गरिरहनु भएको थियो, सायद क्यामेरा तेर्सेको भएर पनि सिङ्गल इन्टरभ्यू देखियो। उहाँहरूलाई हामीले सरासर ल्याएको, 2 मिनट जति वेस्ट भयो उहाँहरूको त्यहाँ समय, हामीले फर्काएर ल्यायौँ। त्यसरी पनि नबुझिदिनु होला। र अब उहाँसँग फेरि कुराकानी गर्न त्यसरी चाहनुभयो भने शनिबार होइन, स्कुलको फुर्सदको समयमा फेरि धादिङै गएर शनिबार पनि तपाईँहरूले मजाले दोहोरी खेल्न सक्नुहुन्छ नानीसँग होइन, त्यो चाहिँ तपाईँहरूले समय दिनु होला। र अमृतजीले यति ठुलो कोअर्डिनेसन गर्नुभएको छ, हामी सबैले के बुझ्नुपर्छ भने उहाँले नानीलाई यहाँसम्म ल्याइदिनु भएको छ, उहाँले यहाँसम्म ल्याइदिनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। अब उहाँलाई बचाउने काम हामी मिडियाहरूले गर्नुपर्छ र त्यसको लागि चाहिँ त्यो प्रतिभा जोगाउने अभियानमा लागौँ भन्दै यो औपचारिक कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ।
नानु अब निस्किने
यो फोटो सबै मिडियाहरूलाई।
होइन, अवस्था गाह्रो भएर
कमलजीलाई म अलिकति कुरा गर्न चाहन्छु।
यतातिर
अवश्य उहाँको बारेमा त अहिले उहाँको अहिलेको तत्कालकै अवस्थालाई कुराकानी गरियो होइन।
गर्छु भन्दा
तपाईँले स्वयं आफैले हाल्नु भएको छ उहाँको पढाइको लागि यस्तो हुने त्यस्तो हुने भनेर बुझ्नु भएको छ। उहाँको अलिकति त्यो के हुँदैछ अब स्टडीको लागि भइसक्यो?
ए उनको लागि चाहिँ यस्तो हो, के अरे सबैलाई थाहा छ उहाँ अलिकति सामान्य परिवार, बुवा पनि यहीँ हुनुहुन्छ, बुवालाई पनि जोड्न सक्छौँ। सामान्य परिवारको बुवा पनि आउनु होला है,
बुवासँग
जानुहोस् जानुहोस् हजुर, जानुहोस्, प्लिज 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 तपाईँ जानुहोस्।
थोरै बुवालाई गाह्रो भएको छ, गाह्रो सामान्य
ल दाइलाई छोडिदिनुहोस् है, बाटो छोडिदिनुहोस् ल।
अलिकति गाह्रो छ उहाँलाई चाहिँ होइन। त्यो हिसाबले पढाइको लागि सपोर्ट गर्छु भन्ने हुनुहुन्छ, त्यसमध्येमा अर्को श्रीमतीले सपोर्ट गर्छु भन्नुभएको हो।
बाहिर बाहिर बस्ने उहाँलाई बाहिर एकछिन छुट्टै यहाँको भिडभन्दा बाहिर बस्नु उहाँको कुराकानी भएको यता
जानुहोस् जानुहोस् बुवा।
होइन, उता गाउँमा भए पनि पढाउने, गाउँमा भए पनि उहाँहरूले हेल्प गरिदिने कुरा हो होइन।
बाहिर अलि हावा आउने ठाउँमा एकछिन उसलाई हावा सर खान्छ, एकछिन आनन्द बस्छ।
तर काठमाडौँ आएर सपोर्ट गर्ने चाहिँ होइन।
उसु सक्यो, उसु सक्यो, गर्मी भयो
सङ्गीतको यात्रा चाहिँ नानीलाई अब सायद अमृत सरसँगै पहिलो गीत रेकर्ड हुन्छ। अफिसियली गीत अमृत सापकोटासँग मात्र रेकर्ड भइसकेपछि अन्य गीतहरू अन्य कलाकारहरूसँग गाउन पाउनुहुन्छ। कतिले सोच्नु होला फेरि उहाँलाई चाहिँ त्यो सिन्डिकेट राख्थ्यो होइन नानीलाई, त्यो आवाज उहाँसँगै सुरुवात भएको हो। हामीले पनि उहाँलाई मध्यनजर गर्नुपर्छ। अमृतजीले सायद यहाँ ल्याइदिनु भएको थिएन भने उहाँ यहाँ आउनुहुन्न थियो। र अमृतजी पनि एउटा राम्रो कलाकार, राम्रो गायक, तर पर्दामा त्यति राम्रोसँग नदेखिनु भएको हुनाले हामीले चाहिँ सकभर अमृतजीकै आवाजबाट गीत आओस् भन्ने चाहेका हौँ र अमृतजीकै हातमा यो रहेको हुनाले पनि अमृतजीसँगको पहिलो गीत आइसकेपछि उहाँको सङ्गीत यात्रा सुरु हुन्छ र त्यो कहिले हुन्छ भन्ने कुरा चाहिँ अब जस्तो नानीको पढाइलाई मध्यनजर गर्ने हो, अब दसैँ बिदामा हुनसक्छ होइन, तिहार बिदामा हुनसक्छ, त्यस्तो बेलामा मात्र उहाँको गीत रेकर्ड हुन्छ। अन्य समयमा चाहिँ उहाँलाई पढाइ वेस्ट गरेर नल्याउने, किनभने उनको पढाइ यति बेला एक हप्ता लगभग लगभग बिदाको समयमा पनि भएको हुनाले पनि हो, 2-3 दिन त पढाइ नै छुटिसकेको छ। पढाइ नछुटाउने अभियानमा चाहिँ अमृतजी पनि हुनुहुन्छ, उहाँको बुबा पनि हुनुहुन्छ।
अमृतजीलाई मेरो जिज्ञासा छ अमृतजी, जब बहिनी भाइरल भइसकिन्, भाइरल भइसके पछाडि विभिन्न किसिमका कुराहरू चलिराखेका छन्, उहाँलाई संसारभरबाट आर्थिक सहयोग आइराखेको छ भन्ने कुरा छ एउटा, त्यो स्पष्ट पारिदिनु होला।
म जान्छु है।
अर्को कुरा बहिनीको जुन सङ्गीतप्रतिको लगाव छ र त्यसलाई व्यावसायिक रूपमा वृद्धि विकास गर्नको लागि सङ्गीत पढ्ने व्यवस्था पनि कसैले गरिसक्यो भन्ने सुनेका छौँ हामीले, होइन? अर्को औपचारिक शिक्षाको लागि पनि एलिजाजीले परेको सबै लगानी गर्ने रे भन्ने पनि सुनेका छौँ। यो सबै कुरा के हो स्पष्ट पारिदिनुहोस्।
यो यस्तो छ, अब हामी हिजो एबिसी टेलिभिजन कार्यक्रममा आयौँ। इन्द्रेणी कार्यक्रममा सबैको माग भनेको नानीको दोहोरी इन्द्रेणीबाट हेर्ने रहर। हामी सबै धादिङमा मात्रै सम्भावना नभएको कारणले गर्दा इन्द्रेणी आइसकेपछि सबैको मनको चाहना पुरा गर्ने हिसाबले यहाँ आइयो। आइसकेपछि राजु परियार आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि दोहोरी गाउनुभयो। उहाँले भन्नुभएको चाहिँ नानीको दोहोरीको टुक्का एकदम ठिक छ, म सिस्नाको घारीमै फालेँ होइन, नानीले त्यति राम्रो गाउनुभयो, तर त्यो सँगै नानीलाई पनि सङ्गीत क्लासलाई अहिलेदेखि नै सुरुवात गर्न सक्यो भने भविष्यमा एउटा बिमा कुमारी दुरा र विष्णु माझीको लेभलमा पुग्ने व्यक्ति भनेर उहाँको आवाजबाट हिजो हामीले सुन्न पाएको कुरा हो। त्यो सँगै अनि उहाँले भन्नुभएको छ अब पढाइसँगै पढाइ पनि त जोड्नु पऱ्यो। हामी हिजो धमलाको हमला पनि गयौँ होइन, लगायत इन्द्रेणी विशेष हाम्रो लागि इन्द्रेणी हो, इन्द्रेणीमा आएका हौँ हामी। त्यहाँ आएर हामीले दोहोरी गाइसकेपछि उता पनि निमन्त्रणा गर्नुभयो। अनि त्यसपछि हामीले उता गइसकेपछि उहाँले राख्नु भएको थियो नानी, हामी पनि धादिङकै, नानी पनि धादिङकै, ऋषि धमला सर पनि धादिङकै हुनुहुन्छ होइन। धादिङको मान्छे भएको कारणले गर्दा यदि यहीँ पढाउन सम्भव छ बुबाले मान्नुहुन्छ भने हामी यहीँ राखेर पढाउँछौँ, यदि त्यो सम्भावना हुँदैन वहीँ पढाउनुहुन्छ भने पनि नानीको कति खर्च लाग्छ त्यो हामी बेहोर्न तयार छौँ भनेर उहाँले भन्नुभएको हो। उहाँ मात्रै नभएर कृष्ण दाई इन्द्रेणीको दाई हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ नानीको के जिम्मा लिनुपर्छ त्यो जिम्मा मैले लिन्छु, उहाँले पनि भन्नुभयो होइन। भन्न त सबैले भन्नुभएको छ, तर अब हामी त्यो छलफलमा पनि त छौँ नि, हामी घर।